ल खायो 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 खाएर बिस्तारै हिँड्न, अगाडि हिँड्नु, अगाडि अगाडि हिँड्नु, अगाडि। ल आइज ल, यसपालिको दसैँ पनि भित्राइदियो। आइज आइज ल ल। ए साइला, ले मैले त दसैँको लागि बोका ल्याएँ नि, कस्तो छ भन् त?
हजुर,
बोका त गतिलो छ नि होइन?
कति रुपियाँ?
अब यसलाई त पैसाको कुरा नगर्न। अब गाउँको प्रतिष्ठित मान्छे भएपछि, हुने खाने मान्छे भएपछि आफ्नो प्रतिष्ठा अनुसारको त खसी बोका ल्याउनै पर्यो नि। अब त्यसमाथि पनि मेरो छोरी ज्वाइँहरू आउँदैछन्, अब धनाढ्य छोरी ज्वाइँलाई त्यही अनुसारको खानपिन गराउनु पर्यो, दसैँ राम्रै मनाउनु पर्यो। ल त पनि आफ्नो व्यवस्था गर है, के व्यवस्था गरेका छस्?
तपाईँ त धनी मानी मान्छे पर्नुभयो, मेरो त एक केजी मासु किन्ने पनि पैसा छैन।
ल धन नमान्न, आफ्नो हैसियत अनुसार जस्तो छ त्यस्तै ल्यान। आफ्नो त धनाढ्य ज्वाइँ छोरीहरू आउँदैछन्, अब त्यो अनुसारको खानपिन त गराउनै पर्यो नि। ल अहिले गएँ है त। के छ राधाकृष्ण?
ठिक छ दाइ।
ल अरे
हजुरले खसी कहाँबाट ल्याउनु भएछ जोडेर?
खसी होइन, यो बोका हो, बोका बुझ्यो, दसैँको लागि ल्याएको।
बोका ल्याउनु भएको?
अब छोरी ज्वाइँ पनि आउँदैछन्, त्यसमाथि ज्वाइँ त धनाढ्य छन्, त्यो अनुसारको व्यवहार गर्नु पर्यो नि। अनि राधाकृष्ण, यसपालिको दसैँमा खसी ढाल्ने विचार गरिस् कि बोका ढाल्ने विचार गरिस्?
हामीले कहाँ खसी ढाल्न सक्छौँ र हजुर? हामी 1-2 किलो मासुको लागि यहाँ नाङ्लोको काम गर्दैछौँ हजुर।
तपाईँहरू हुने खाने हुनुहुन्छ, हामीलाई एक साइड तान्नलाई गाह्रो छ।
ल आफूसँग त सम्पत्ति प्रशस्तै छ, जे जे खान मन लाग्यो त्यो जे खाइन्छ। ल म गएँ है अहिले।
हजुर हजुर।
ल ल
सबैको घरमा दसैँ आइसक्यो, खसी दोहोऱ्याउँदै हिँडेका छन्। आफ्नो त के दसैँ, के तिहार, के सङ्क्रान्ति, सधैँभरि यस्तो दुःखै दुःख छ। छोरो आउँछ कि भनौँ भने छोरो पनि छैन, छोरी आउँछ भनौँ भने छोरी पनि छैन, बुढो आउँछन् कि भनौँ भने बुढो पनि छैनन्। मेरो कति अभागी कर्म रहेछ। म अभागिनीको लागि त यो दसैँ तिहार कहिले पनि नआइदिए हुन्थ्यो भगवान। सबैजना हाँसी खुसी रातो टिका लगाएर हिँड्छन्, आफू चाहिँ जहिले सुकै रोएर बस्नुपर्छ भगवान।
आइज न, आइज आइज, ल आइज। बुढी, ए बुढी, बाहिर आइज त। होइन कहाँ गएछ ए? यहाँ आइज। ल हेर, मैले त दसैँ भित्र आएँ नि, यति भएपछि त पुग्ला नि।
कहाँ यत्रोले पुग्नु हो? मलाई त सानै लाग्यो बुढा, दसैँभरिलाई भाग लाउन पुग्ला र?
किन नपुग्नु? अब दसैँ भन्दैमा मासु मात्रै खाएर बस्ने हो र? अर्को पनि त खाइन्छ नि। अब कदम कदाचित पुगेन भने म च्याङ्राको व्यवस्था गर्छु। ल ढुक्क भएर बस। अहिले नहान्न अब ज्या।
च्याङ्रा ल्याउने भएपछि त अलि पुग्ला जस्तो लाग्यो। त्यति भएपछि त पाहुनाहरूलाई थपी थपी दिन पुग्छ।
अब पाहुना कति नै आउँछन् र, तिनटी छोरी तिनटा ज्वाइँ।
तिनटी छोरी तिनटा ज्वाइँ भनेर मात्रै हुन्छ? अनि नाति नातिना चाहिँ बिर्सिनु भयो?
ए हो त साँच्ची, नाति नातिना पनि आउँछन् है।
अझ हजुरको बहिनी ज्वाइँको त मैले कुरै गरेको छुइनँ, दसैँमा घर भरिन्छन्।
हामी साह्रै भाग्यमानी छौँ बुढी। अब छोरी ज्वाइँ नाति नातिना भने जस्ता छन्। अनि यो गाउँमा हामी अरूभन्दा धनाढ्य छौँ। अघि बाटोमा आउँदा गाउँलेहरूलाई तिमीहरू दसैँमा के काट्छौ भनेर सोद्धा त अब हामी गरिब हजुर, यसो 1-2 किलो मासु ल्याएर चलाउनु पर्ला भने। अब हामी धनाढ्य होइन त भन् त। साँच्ची जेठो ज्वाइँको विदेशबाट आउने कुरा थियो, आउनुभयो त?
आइसक्नु भयो रे। फेरि जेठो ज्वाइँ त एकदमै रमाइलो हुनुहुन्छ, फेरि नाचगान पनि गर्नुहुन्छ।
त्यसो भए झन् रमाइलो हुने भयो। जेठो ज्वाइँ गाउनुहुन्छ, म छम छम नाच्छु। यति भएपछि त रमाइलो भइहाल्छ नि।
भइहाल्छ भनेर मात्रै हुन्छ? हुनु पर्यो नि जसरी नि।
ए किचकिच नगर न बुढी, भइहाल्छ नि।
फेरि भइहाल्छ। हेर्नु बुढो, यसपालिको दसैँमा त 3 तोलाको हार लाएर जाने हो माइत।
हार लाएर मात्र राम्रो देखिने होइन बुढी, व्यवहार चाहिन्छ।
त्यसो भनेर हुन्छ बुढो? हजुर भर्खर विदेशबाट आउनुभएको छ, 4-5 तोला सुन त देखाउनै पर्यो नि। मेरो बहिनीहरूसित कुनै कुरामा नि कमी हुन चाहन्न म।
तिमीले मलाई गरिरहेको प्यार, तिमीलाई मैले किनिदिउँला सुनको हार।
हो, यसो भयो नि त प्यारो बुढो।
बाबा मलाई नि किनिदिनु ल झर्मस।
ल छोरी ल।
कसले फोन गरेको फेरि? ए माइली छोरी पो फोन गरेकी रहेछ।
ल फोनै नउठाइकन बोल्छु, पहिला फोन उठा न, के भन्न खोजेकी ल उठा।
हेलो छोरी।
हेलो मम्मी, दर्शन।
भाग्यमानी हुनु नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छ। अनि तिमीलाई कस्तो छ?
मलाई पनि ठिकै छ मम्मी, हामी सबैलाई राम्रै छ।
छोरी, अनि ज्वाइँ साहब कता हुनुहुन्छ?
ज्वाइँ साहब पनि यहीँ नजिकै हुनुहुन्छ मम्मी।
एकचोटि फोन देऊ न, म बोल्छु।
हस् हस् मम्मी, म बोलाइदिन्छु। बुढो, ए बुढो, यता आउनु त, मम्मी कुरा गर्ने रे हजुरसँग।
हजुर। हस् हस्। हेलो मम्मी, दर्शन।
भाग्यमानी हुनु बाबु। ल है ज्वाइँ साहब, हजुरहरू चाहिँ टिका लाउन टिकाकै दिन आउनुपर्छ।
टिकाकै दिन त हामी आउन भ्याउँदैन होला मम्मी, टिकाको भोलिपल्ट चाहिँ हामी आउँछौँ है मम्मी।
ए त्यसो भए त के नै भन्न सक्छु र। हुन्छ बाबु, कसरी हुन्छ मिलाएर आउनु न है।
हस् मम्मी हस्। ल छोरीसँग बोल्नुहोस् है मम्मी।
अँ मम्मी, कुरा यही हो, टिकाको दिनमै चाहिँ हामी आइपुग्न भ्याउँदैनौँ, घरमा पाहुना हुन्छन्, भोलिपल्ट चाहिँ बिहानै आइपुग्छौँ हामी। हस् बाई।
ल ल बाई, आफ्नो राम्रोसँग ख्याल गरे, त्यहाँ चाँजो पाँजो मिलाएर बेलैमा आउने फेरि।
हस् मम्मी हस्। बुढो, सपिङ गर्न जाउँ न अब, सपिङ गर्ने टाइम भएन र।
ए के सपिङ गर्ने त, सबै चिज छँदैछ नि।
के सबै छ भन्नुभएको? सपिङ गर्नु पर्दैन?
पर्दैन, सुनको गहना छँदैछ, साडी तिजमा किनेको नयाँ छँदैछ।
ए त्यही तिजमा लगाएको साडी लगाएर माइती जानु म? मलाई लाज हुँदैन? त्यो साडी त सबै दिदीबहिनीहरूले देखिसकेका छन्, फेरि पनि त्यही साडी लगाएर आइछ भनेर दिदीबहिनीले हेप्दैनन् मलाई? ठुलो भेना भर्खर विदेशबाट आउनुभएको, कस्तो महँगो महँगो सामान किनिदिया होलान्, कस्तो महँगो साडी, कति सुन किनिदिया होलान्। ठुल दिदीभन्दा कम भएर चाहिँ जान्न है म, खुरुक्क न किनिदिनुपर्छ मलाई सिङ्गापुरे साडी। ठुल दिदी कस्तो महँगो साडी लाएर कति सुन ढल्काएर आउँछ होला, म चाहिँ त्यही तिजको साडी लगाएर जानु? खुरुक्क न हिँड्नु त सपिङ गर्न अहिले नै।
ल ल ल, के के किन्नुपर्ने म किनिदिन्छु, तिम्रो दिदीबहिनीभन्दा म कम हुन दिन्न।
मेरो प्यारो बुढा।
बुढा, यसपालिको दसैँ चाहिँ रमाइलो गरी मनाउनु पर्छ है, जे गरे पनि बाँचुन्जेली गर्ने त हो नि।
भइहाल्छ नि बुढी। अँ साँच्ची यसपालि छोरी ज्वाइँहरू कुन दिन आउने टिका लाउनुलाई?
ठुली छोरी र माइली छोरीका परिवार त टिकाकै भोलिपल्ट आउने रे। कान्छी छोरीका परिवार चाहिँ कहिले आउने हो कुन्नी, फोन पनि गरेकी छैन।
आ त्यो कान्छी छोरी र कान्छो ज्वाइँ त आए पनि ठिकै छ, नआए पनि ठिकै छ। अब दसैँमा फोन गरेर टिका लाउन आओ भनेर निम्तो दिने कुरो पनि भएन।
के गर्नु बुढा, ठुली छोरीको भन्या जस्तै छ, माइली छोरीको त्यस्तै बन्दोबस्त छ, तर के गर्ने, कान्छी छोरी चाहिँ दुखी घरमा परी।
आ छोड्दे, अब यो दसैँको माहौलमा यस्तो कुरा नगर। अब पुरानो कुरा सम्झेर केही फाइदा छैन, जे हुनु भइसक्यो। तेरो कान्छी छोरी र कान्छो ज्वाइँ त नआएकै राम्रो, कहिले गतिलो भएर आउने होइन। ससुरले आउँदा त ससुरालीको पनि इज्जत राख्नु पर्दैन, यसो गतिलो लुगा लाएर आउनु, एउटा राम्रो कोट त लाउँदैनन्। हेर त जेठी छोरी ज्वाइँ माइली छोरी ज्वाइँ कस्तो राम्रो भएर आउँछन्। अब त्यो कान्छी छोरी र ज्वाइँ उनीहरूको पो इज्जत छैन, कमसेकम ससुराली आउँदा मेरो इज्जत त ख्याल गर्नु पर्दैन। के भन्नु,
आ बुढो छोडिदिनुहोस् क्या, बिचरा ती कान्छा ज्वाइँ कसरी दसैँ मान्ने भनेर झोक्र्याएर बसिरहेका होलान्।
किन झोक्राएर बसेको नि? वर्ष दिनमा आउने चाडमा पनि यसरी झोक्राएर बसेर हुन्छ? चाड मान्नु परेन? हेर है बुढा, यसपालिको दसैँमा त मलाई सुनको सिक्री र नयाँ साडी चाहिन्छ भनिदिएको छु मैले।
हेर बुढी, आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ। घाँटीभन्दा ठुलो हाड निल्न खोज्यो भने त अड्किहाल्छ नि।
तिमी सधैँ घाँटी र हड्डीको मात्रै कुरा गरेर बस। उहाँ भिनाजुहरूले कस्तो कस्तो प्रगति गरिसके। मेरो ठुलो भिनाजु कतिचोटि विदेश जाने आउने गरिसके, पैसा त कति कमाउँछन् कमाउँछन्। माइलो भिनाजुको त कुरै छोडौँ, सहकारीको अध्यक्ष हुनुभएको छ, पैसाको त दुःखै भएन। ठुलो दिदीले पनि भनेको जस्तै बुढो पाए, माइलो दिदीले पनि भनेको जस्तै पाए। आफू चाहिँ यस्तो हुत्याएर बुढोसँग परेर साह्रै दुःख पाएँ। मेरो दिदीहरूभन्दा कम भएर जान चाहन्न म माइतीमा। दिदीहरूले हेपे मलाई। आफू चाहिँ जहिले दिदीहरूको अगाडि शिर झुकाउनुपर्छ।
हेर, अरूले घोडा चढे भन्दैमा हामी धुरी चढ्न हुँदैन के?
अरू चाहिँ घोडा चढ्छन्, तिमी चाहिँ भैँसी चढ। अनुहार हेर्दा पनि भैँसी गोठालो जस्तै छ।
ल ल भयो, हेपेर नबोल। कति न अर्कालाई भैँसी गोठालो भन्दो रहेछ। हिङ नभए पनि हिङ मान्या टालो छ के? धनी पो हुन नसक्या त, सम्पत्ति नभए मान्छे हो र? कोहीसँग झुक्दिनँ म।
मुखले भनेर मात्रै हुन्छ, व्यवहारमा पनि त देखाउन सक्नुपर्छ। मेरो भिनाजुहरू ससुराली आउँदा कस्तो राम्रो लुगाहरू लगाएर आउँछन्, गलामा सुनको सिक्री, हातमा सुनको ब्रासलेट। तिम्रो त सुनको के कुरा गर्नु, एउटा गतिलो लुगा त छैन।
सुन लगाएर मात्रै मान्छे ठुलो हुँदैन क्या, गुण लगाउन सक्नुपर्छ परेको खण्डमा।
ल ल भो, धेरै भाषण नचाट्नु। मलाई नयाँ साडी र सुन चाहिँ जसरी पनि चाहिन्छ। हामीलाई गरिब भनेर कस्तो व्यवहार गरेका थिए पोहोरको दसैँमा, एकचोटि सम्झिनुहोस् त।
ससुराबा, जेठो सार्दै माइलो सार्दैलाई चाहिँ मासु मासु, मलाई मात्रै खुट्टा किन सासु?
अब मासु मासु खान त ससुराली आउँदाखेरि कोसेली पनि गतिले ल्याउनु पर्यो नि ज्वाइँ साहब। साहब पनि के भन्नु ज्वाइँ।
त्यही त, तपाईँको औकात हेरेर त पिँडालु दिन पर्ने थियो, धन्न खुट्टा खान पाउनु भएको छ, खानु न चुपो लाएर।
ओइ जेठी, हेर त हेर, यसपालि पनि यसले त घाँटी खाली राखेर आइज भाइ, केही पनि बनाइदिएन तेरो बुढाले।
यसको बुढाले यसलाई कहिले के बनाइदिन्छ र त नि? मेरो बुढाले हेर त यहाँ खुट्टामा।
हे देखिस्, मैले त अस्ति तिजमा बनाएको सिक्री थियो, बाटोतिर समस्या पर्छ भनेर यति एउटा लाएर आएको, यति भएदेखि भयो नि कस्तो छ भनेर चिनिहालेको छ के अरे माइतीहरूले पनि।
एउटा केही बनाइ माग्नुपर्छ नि।
बरु तेरो बुढाले नेपालमा पैसा कमाउन सकेन भने मलाई भन्, मेरो बुढालाई भनेर विदेश पठाइदिन्छु, जुन ठाउँ भए पनि।
अनि यसो अलिअलि पैसा जम्मा गरेको छैन तिमीहरूले कान्छी? कतै विदेश पठाउने भएदेखि लोनमा पैसाहरू अरूले दिएनन् भने बरु हाम्रै सहकारीबाट म ब्याजमा भनिदिउँला भिनाजुलाई। तँलाई थाहा छ त तेरो भिनाजु सहकारीको अध्यक्ष हो भनेर। पैसाहरू चाहियो भने विदेश पठाउनलाई अलिअलि ब्याजमा भने पनि दिनु भनिदिउँला म।
तिमीहरू धनी छौ भनेर यति साह्रो पनि नहेपाऊ के।
तँलाई हेपेको हो त हामीले, सम्झाएको पो हो त है माइली?
हुने।
ल बहिनी चक्लेट खाऊ।
नानी, तिमीलाई मैले चक्लेट नखाऊ भनेको होइन, किन दिएको मेरो छोरीलाई चक्लेट तैँले? ए कान्छी, छोरीलाई चक्लेट नदे भन्दा मेरो छोरीलाई, मेरो छोरीले गुलियो खाँदैन। जहिले पनि चक्लेट नदियो भन्छ, जहिले पनि दिएको दिएको गर्छ मेरो छोरीलाई। मेरो छोरीको दाँत बिग्रिँदैन। नानी, फाल्दै त्यो चक्लेट।
बुढी, यसपालि दसैँमा कोही भन्दा कम भएर ससुराली गइँदैन। ल अब म हिँडेँ, पैसाको बन्दोबस्त गर्न। ढुक्क भए हुन्छ।
मम्मी, मलाई यसपालिको दसैँमा कस्तो कपडा किनिदिने?
खोइ के थाहा मलाई, तेरो बाउको हालत त यस्तो छ, यसपालिको दसैँ तेरो यही घाँगरमा जाने भयो।
नाइ मम्मी, यसपालिको दसैँमा मलाई रातो कुर्ता सुरुवाल चाहिन्छ।
चाहिन्छ भनेर पाइन्छ? हिँड भित्र, खेलेर मात्रै हुन्छ।
धनराम दाई।
को हो? भित्रै आऊ न।
हस् दाजु हस्।
ओहो, के छ तिमी पो? ल नमस्ते, ल बस।
नमस्ते दाई।
कति कामले आयो?
अब दाईको घर आउनलाई काम नै पर्नुपर्छ र कामै नपरे पनि त हजुरसँग यसो भेटघाट गर्नलाई आइहाल्छु नि म।
त्यही कुरो घुमाएर नगर न, त्यसै आउने मान्छे त होइनौ तिमी। के कति कामले आयो खुलस्त भन न।
अब मै माग्न आउने ढुङ्ग्रो लुकाउने भने जस्तो कुरा गर्न त मिलेन दाई। दसैँ ठ्याक्कै मुखमा आइसक्यो, दसैँ मान्ने खर्च पनि भएन, त्यही भएर यसो दसैँ मान्नको लागि दुई चार पैसा ऋण दिनुहुन्छ कि भनेर आएको दाइ म त।
हेर केसे भाइ, दसैँ भन्ने चाडबाड भन्ने अरूको देखासेखी गरेर मनाउने होइन।
हजुर
आफूसित जे जति छ त्यसैले सबै परिवारले मिलाएर मान्नुपर्छ। हेर, ऋण गरेर माग्यो भने दसैँ पछाडि बिजोग हुन्छ, फेरि कहाँबाट तिर्ने ऋण?
हुन त हो दाइ, तर के गर्नु, मलाई त्यस्तै चोट्टी परेको छ कि दाइ।
हेर केसे भाइ, म तिमीलाई ऋण नदिने मान्छे होइन, फेरि म ब्याजमा पैसा लगाउने मान्छे नै हो।
हजुर
तर मैले छोरी अमेरिका उडाउन भनेर एउटा फटालाई 15 लाख दिएको, 2-3 वर्ष भयो अत्तो पत्तो छैन।
हजुर हजुर। ए 15 लाख रुपियाँ खाएरै भाग्यो?
कहाँ गयो गयो, न फोन उठाउँछ न केही गर्छ।
हजुर।
त्यसैले गर्दा अहिले म तिमीलाई पैसा दिन सक्दिनँ। नरिसाउ भाइ, आफूसित जे जस्तो छ त्यसैले मिलाएर दसैँ मान यसपालि।
अब हुन्छ दाइ हुन्छ। अब यो पैसा भनेको कुरो बनाइहाल्न मिल्ने चिज पनि होइन। अब हजुरसँग भइदिया भए त म यहाँसम्म धाएर आउँदाखेरि थोरै भए पनि ला केसे भनेर दिइहाल्नुहुन्थ्यो। अब हजुर आफू नै त्यत्रो 15-15 लाख रुपियाँ फस्नु भएको रहेछ। अहिले धेरैले त्यस्तो गरेका रहेछन् दाइ। अब आफूसँग त पैसा पनि छैन, विदेश जाने रहर पनि छैन। अब मसँग पैसा भइदिए भए त्यो हजुरलाई जस्तै 15 लाख त होइन, 1-1.5 लाख रुपियाँ खाइदिन्थेँ होला। ठिकै छ दाइ, अब जे आफूसँग छ त्यसै गरी मान्छु। अब हुँदै नभए चिज के गर्नु त।
त्यसै गरेर भाइ त्यो फटालाई मात्रै भेटौँ न, म त्यसलाई के गर्छु मैले जानेको छु त्यसलाई अनिखेरि।
ल हुन्छ दाइ हुन्छ, अब म लागेँ।
ल नरिसाउ भाइ, ल ल ल ल नमस्ते।
हस् हस् दाइ, हस् हस् दाइ, म अहिले लागेँ।
ल म पनि बाहिर जानु लाग्यो।
ए हस् दाइ हस्।
हेर भाइ, पैसा भनेको चिज ट्याङ्गामा राखेर दराजमा राखेर बढ्दैन। मेरो सहकारी छ, ल्याएर राख न भाइ।
दाइ अब मसँग पनि धेरै पैसा त छैन दाइ।
जति छ 1 लाख 2 लाख 3 लाख जति छ ल्याएर राख न।
मसँग धेरै पैसा छैन दाइ, मसँग 2-3 लाख रुपियाँ चाहिँ छ मात्रै।
ल त्यो 3 लाख रुपियाँ ल्याएर राख न त, तपाईँलाई चाहिने बेलामा 5 लाख लगाइछ।
हुन्छ दाइ, हुन्छ, हस् हस् दाइ, हस्।
बुढी, ए बुढी, ए बाहिर आऊ त।
के भयो बुढा, कुरा मिल्यो त?
मिलेन बुढी, मिलेन। अब यस्तो दसैँको मुखा गएर कसले ऋण दिन्छ र भने? सबैलाई पैसाको आवश्यक छ यस्तो आर्थिक मन्दीमा। हेर बुढी, अब यो ऋण खोजेर दसैँ मान्ने नसोचौँ, आफूसँग जस्तो छ त्यसैमा खुसी हौँ। तिम्रो पनि कपडा राम्रै छ, साडी चोलो छँदैछ क्यारे, छोरीको पनि रातो कुर्ता सुरुवाल छँदैछ, मेरो पनि सर्ट प्यान्ट स्वेटर छ, राम्रै छँदैछ क्यारे, त्यही लगाउने, ससुराली जाने, सासू ससुराको हातको टिको लाउने, आशीर्वाद लिने आउने। अब अरू सार्दैहरू अब धनी मान्छे अब जस्तोसुकै गरेर आउन्, हामीलाई के मतलब भने? अरूको देखासेखी गरेर दसैँ मान्नु ठिक होइन क्या बुढी। ए आफूसँग जस्तो छ त्यस्तैमा मान्ने हो कि अरूको देखासेखी गर्नु हुँदैन। ढुक्क भयो हुन्छ त, ससुराली गइन्छ, जस्तो छ त्यस्तै मनाइन्छ। हिँडभित्र आइज।
बुढी, ए बुढी, होइन कता गएको?
हजुर
आउनु हो, यहाँ साइज जान लागिसक्यो।
आए आए।
अनि छोरी जानु खोइ त,
छोरी ज्वाइँ भित्र छन्। छोरी ज्वाइँ नाति नातिनी ल सबैजना आऊ टिका लाउन।
हजुर हजुर।
ल यता फर्किनु पर्छ हजुर। ल जेठ छोरी यता, ल बसौँ बसौँ बसौँ,
हस् बुवा हस्।
हस् हस्।
ल सबैजना। ल ज्वाइँ साहब, ल आयो ध्रुव सुदेशमा राखेर ल हजुर, अहिले जति प्रगति गर्नुभएको छ त्योभन्दा दोब्बर प्रगति होस्, राम्रो होस्, सधैँ राम्रो राम्रो सुन्न पाइयोस् है हजुर। ल हजुरलाई ल आइदिएन, ल
ल ल ज्वाइँलाई दुर्गा भवानीले रक्षा गरून्, आशी दिन त आउँदैन।
ल हातमा जमाइदिने। ल छोरी, ल जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा क्षमा रात। अहिलेको टिको आगमनको निम्तो अहिले यस्तो राम्रो छ, सधैँ राम्रो मात्र सुन्न पाइयोस् है। जतै बाबा आमालाई माया गर्नु, ज्वाइँलाई माया गर्नु, छोराछोरीलाई माया गर्नु, राम्रो हुनु। ल दक्षिणा छोड्नु भएन नि। ल ल नातिनी भाइ पखा पाला आमालाई लानिदियो है त।
ल मेरी छोरीलाई दुर्गा भवानीले रक्षा गरून्।
ल ल यो राम्रोसँग मिलाएर लागि त। ल नातिनी आऊ त अलिक अगाडि, छोरी अलिकति पछि आऊ तिमी।
अलि हराउ।
ल ल ज्ञानी हुने है, धेरै पढ्ने ठुलो मान्छे हुने है।
हस्।
अब आफ्नो आमा बुवालाई पनि माया गर्नुपर्छ, हामी हजुरबा हजुरआमालाई पनि माया गर्नुपर्छ। अनि दक्षिणा चाहिन्छ कि चाहिँदैन त? ए चाहिन्छ।
चाहिन्छ बुवा।
ल राख, नमस्ते। ल
ल मेरी नातिनी धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे हुनु। हस्
हस्।
ल जमरा दियो।
नातिनी, खै त हजुरआमालाई नमस्ते गरेको। ल नमस्ते।
ल अब हजुर उता बस्छ माइलो चाहिँ छोरी आउनु पर्यो।
हस्।
ल
आऊ दाइ आऊ, यता यता आऊ, यता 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 बस्नु न।
ल दाइ दाइ आउँ, ल ल ल
अब यता आऊ, दाइले छाउ हामी फेरि टिका लाउनु जानुपर्छ।
अलि अगाडि आउँ।
छोरी यता आऊ, बस्नु दिदी बस्नु।
ल
आइस आइस
टिका लगाइदिने हो नि त, के टिका लगाउने हो?
लगाइदिनु लगाइदिनु।
ल ज्वाइँ साहब राम्रो प्रगति गर्नुभएको छ, अझै राम्रो राम्रो प्रगति हुँदै जाओस्, ठुल्ठुलो कारखाना उद्योग खोल्नु। अहिले एउटा सहकारीको अध्यक्ष हुनुभएको छ क्यारे, आगामी वर्ष टिका लाउन आउँदाखेरि ब्याङ्कै खोलेको सुन्न पाऊँ, ठुलो ब्याङ्क। हजुर हामी सबैले पैसा राख्ने खालको ब्याङ्क। ल हजुर लगाइदिए।
ल ज्वाइँ साहब, आशीर्वाद त सबै बुवाले दिइहाल्नुभयो, अझै प्रगति होस्।
ल छोरी ल
हजुर बुवा, हस्
ल ज्ञानी हुनु, एकदम निरोगी हुनु, ज्वाइँ साहबलाई सधैँ सम्मान गर्नु है।
हस् बुवा।
ल ल हुन त तिमीहरूको लागि यो थोरै हो, तैपनि एउटा रीतिरिवाज नि।
ल मेरी छोरीलाई दुर्गा भवानीले रक्षा गरून्। आशीर्वाद त बुवाले दिइहाल्नुभयो, आमाले बुवाले एउटै आशीर्वाद के दिनु। अहिले सहकारीको अध्यक्षिनी छेस्, आगुन आउँदाखेरि ब्याङ्कको अध्यक्षिनी भएको देख्न पाऊँ।
हस् आमा,
ल ल ल ल अब कान्छो ज्वाइँ छोरी, ल अब हजुरहरू पनि उता जाने, कान्छो ज्वाइँ छोरी आउने।
हस् बुवा।
हस् हस् हस्। दिदीहरू यता, छोरी आऊ, नानी यता आऊ।
ल
ए हस्
ल बस्नु बस्नु। अब आशीर्वाद पनि के दिनु, प्रगति गर्ने कहिले होइन, जहिले आए पनि उस्ता उस्तै। ल ल अब धेरै दक्षिणा दिएर पनि ठुलो मान्छे हुने होइन। ल नमस्कार। ल लगाइदिएका।
जति भने पनि लाग्दैन, सधैँभरि यस्तै त हो नि। लगाउनुहोस्।
ल छोरी ल अगाडि आऊ। ल अब तँलाई पनि कति भन्नु, राम्रो भएस् होइन, निरोगी हुनु। अब के हुनु, योभन्दा बढी प्रगति होला जस्तो स्थिति छैन, अब भने मानिनस्। ल त पनि दक्षिणा। ल ल नातिनी, ल नाति त पहिला।
ल यदि आमाको आशीर्वाद त लाग्छ भने आगुन आउँदाखेरि दिदीहरूको जस्तो रमझम होस्, सधैँभरि न्याम्म थुतुनो पारेर माइत आउने होइन। ल जमरा,
ल नातिनी ल अगाडि आऊ। ल ल तिमी चाहिँ अब विद्वान हुनु, पढ्नु, निरोगी हुनु, ठुलो मान्छे हुनुपर्छ है, यो बाबुआमा जस्तो होइन नि है। ल ल लियो, ल नमस्ते। लगाइदिए नातिनीलाई।
ल नातिनी, स्कुल जाने गरेको छ कि छैन? सरकारी स्कुलमा हाले होला होइन?
हो, बोर्डिङ स्कुल पढाउनलाई त पैसै छैन बाबासँग।
सरकारी स्कुलमा हाले पनि राम्रोसित पढ्नु, बामा जस्तो नहुनु,
ल जमाते।
केही प्रगति गर्नुपर्छ नि। हस्
ल नमस्ते। हो ल टिका टालो काम पनि सकियो, अब सबैजनालाई भोक लागिसकेको छ, यसो खानपिनको व्यवस्था गर्न बुढी। ल छोरी मिल्दै बस्न ल ल ल ल नाति यता आऊ।
हस्, हुन्छ बुवा।
ए हस् हस्।
ल ल हस् भनेको छ, फेरि उठेको छैन, जान खानपिन गर, हस् भन्ने अनि बस्यो नि।
अब खाइपी पनि त गर्नु पऱ्यो नि त।
ल ल ल्याइहालेँ।
पर्खनुहोस्। यहाँ मध्ये मिम कुमार भन्ने व्यक्ति को हुनुहुन्छ?
म हजुर, किन र?
तपाईँले सहकारी खोलेर सहकारीको रकम हिनामिना गरेको आरोपमा तपाईँका नाममा पक्राउ पूर्जी जारी भएको छ।
को हो तपाईँहरू?
हामी केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका प्रहरी हौँ। मिमजी, तपाईँ हामीसँग हिँड्नुहोस्। हामीसँग हिँड्नुहोस् भनेर सुन्नु भन तपाईँले। विजय, समातेर लिएर हिँड्नु।
ढोका खुल्लै छ, भित्रै आउनुहोस्।
नमस्कार भीमजी।
नमस्कार हजुर, नमस्कार, बस्नुहोस् हजुर।
हुन्छ हजुर, सब ठिकठाक छ नि?
एकदम ठिक छ। चेक लिएर आउनुभयो त?
चेक त लिएर आएको छु, तर मेरो छोरी 15 दिनमा उठ्छन् कि उठ्दिनन्?
ए त्यो भन्न भन्नु, मैले कतिजनालाई उडाइसकेको छु, 15 दिनभित्र तपाईँको छोरी 100% उठ्छ।
ठिक छ, 15 दिनको ठाउँ 1 महिना भयो भने केही फरक परेन, तर उड्न चाहिँ जसरी नै उड्नु पर्यो।
उडाउँछु हजुर, उडाउँछु। अहिलेसम्म मैले कतिजनालाई उडाइसकेँ अमेरिका।
15 लाखको चेक ल्याइदिएको छु मैले।
हस्,
म ढुक्क भयो हुन्छ नि त।
एकदम ढुक्क भएर जानुहोस्, आरामले बस्नुहोस्, तपाईँको छोरी 15 दिनभित्र अमेरिका पुग्छ।
के हो भीम सर, मेरो छोरीलाई चाहिँ अमेरिका पठाइदिन्छु भनेर 15 लाख रुपियाँ लिएर 3-4 वर्ष गायब भइदियो नि।
यस्तै हजुर, दाम पैसाको कुरा त मिलाउँदै गरौँला नि।
पैसाको कुरा पछि गरौँला, तपाईँ मसँग प्रहरी चौकीमा हिँड्नुहोस्। तपाईँ मसँग राम्रो मुखले हिँड्नुहुन्छ कि प्रहरीले यहीँ बोलाउँ?
ल म गएँ, छिट्टै मिलाएर आउँछु।
मामु बाबा कहाँ जानुभएको?
बाबा साथीकोमा जानुभएको, भरे आउनुहुन्छ ल।
सोझा सादा जनताले सहकारीमा राखेको लाखौँ ठग्ने, हजारौँ युवा युवतीलाई विदेश पठाइदिन्छु भनेर लाखौँ ठग्ने त्यस्ता भ्रष्टाचारी ठग ज्वाइँहरूभन्दा गरिबै भए पनि हजुर धेरै महान हुनुहुन्छ। कमसेकम आफ्नो स्वाभिमानमा त बाँच्नु भएको छ। हामीलाई माफ गरिदिनु होला ज्वाइँ साहब, हामीले हजुरलाई चिन्न साह्रै ढिलो गऱ्यौँ।
हो छोरी, हामीले तिमीहरूलाई चिन्न सकेनौँ, हामीलाई माफ गरिदेऊ छोरी।
अघि हेपेर हजुरलाई दक्षिणा पनि थोरै थोरै दिएछु। ल हजुर, अब एकदम इमान्दार ज्वाइँलाई त दक्षिणा त राम्रै दिनु पऱ्यो नि। ल छोरी, ल नातिनी तिमी पनि राख। ल अबदेखि हामीले हजुरहरूलाई राम्रोसँग चिन्यौँ।